नीलकण्ठमा अवस्थित आकर्षक घर निकै सस्तो मूल्यमा बिक्रीमा। नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ तपाईहरुलाई नयाँ नयाँ लोकेसनमा बिक्रीमा रहेका घर जग्गाहरू भिजिट गराउने क्रमलाई निरन्तरता दिँदै आज पनि म तपाईहरुलाई बुढा नीलकण्ठ व्हाइट गुम्बाबाट नजिकको स्टेजमा पैँवटा हाइटमा रहेको आकर्षक घर सस्तो मूल्यमा बिक्रीमा आइसकेको छ। आउनु सबै यो घरको तपाईहरुलाई सम्पूर्ण विवरण विस्तारमा जानकारी दिनेछु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुभएको छ सेयर गर्नुहोला र लाइक गर्नुभएको छैन भने एउटा लाइक पनि गर्नुहोला है त। तपाईहरुले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, यो घर नै रहेको छ आजको बिक्रीमा रहेको। अब रोड एक्सेसको कुरा गर्नु छ भने यो 13 फुट ढलानबाट टच पाउन सक्नुहुनेछ, दुई साइड रहेको छ, ढलको निकास पनि पाइरहेको छ भने हेर्न सक्नुहुनेछ। घर तपाईँले पूर्व फेस गरेको पाउन सक्नुहुनेछ। 3.5 आना क्षेत्रफलमा बनेको घर रहेको छ भने वरिपरिको कुरा गर्नुहुन्छ भने सुन्दर बस्ती सभ्य समाजको बिचमा अवस्थित, चारैतिर गुम्बाहरूको बिचमा रहेको आकर्षक घर नै रहेको छ आजको बिक्रीमा रहेको। बाटो तपाईँको सुरुङ साइड दुई साइड रहेको छ, यो साइडमा पनि रहेको छ भने यो साइडमा ठ्याक्कै टर्निङमा अवस्थित रहेको छ भने हेर्न सक्नुहुनेछ। बिहानदेखि बेलुकीसम्म घमाइलो काम लागिरहने रमाइलो घमाइलो ठाउँमा अवस्थित रहेको घर रहेको छ। घर 2074 सालमा निर्माण सम्पन्न भएको घर रहेको छ भने तपाईँले खानेपानीको सुविधा, बत्ती सबैले सुविधा सम्पन्न। पार्किङको कुराहरू हुन्छ भने तपाईँले यहाँ दुईवटासम्म फोर व्हिलर यो साइडमा मजाले पार्किङ गर्न सक्नुहुनेछ। एउटा सानो गार्डन पनि राख्नु भएको छ भने हेर्न सक्नुहुनेछ। यो साइडमा पनि ओपन स्पेस र तपाईँहरूले यो साइडमा पनि ओपन स्पेस नै पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भने। अब भित्रको कुरा गर्नुहुन्छ भने तपाईँ इन्टर हुने बित्तिकै यो लिभिङ स्पेस पाउन सक्नुहुनेछ। निकै ठुलो साइजको यो लिभिङ स्पेस रहेको छ भने यो सिँढीको मुनिको भागलाई पनि तपाईँले स्टोर रुमको रूपमा युज गर्न सक्नुहुनेछ। र तपाईँले यो सँगै एउटा किचन प्लस डाइनिङको सेटअप हेर्न सक्नुहुनेछ भने हेर्न सक्नुहुन्छ। यहाँ चारजना अट्न सक्ने क्यापेसिटी भएको डाइनिङ सेटअप यो साइडमा र यो चाहिँ किचन स्ल्याब रहेर साथीहरू हेर्न सक्नुहुनेछ। राम्रो कम्पनीको एउटा चिम्नी पाउन सक्नुहुनेछ भने तपाईँको उज्यालोको लागि यो साइडमा झ्याल रहेको छ। एकदमै उज्याला उज्याला यस्तै ठुला ठुला साइजका रुमहरू तपाईँले यो घरमा पाउन सक्नुहुनेछ। र यहाँ तपाईँले एउटा अर्को बेडरुम पाउन सक्नुहुनेछ। यो पनि निकै ठुलो साइजको बेडरुम रहेको छ। उज्यालोको लागि साइडमा झ्याल पाउन सक्नुहुनेछ भने हेर्न सक्नुहुनेछ। दुईवटा सिम्पल कलरहरू युज गर्नुभएको छ। लाइटिङ कलरिङको कम्बिनेसन मिलाएर बनाएको घर रहेको छ भने हेर्न सक्नुहुन्छ। यति ठुलो साइजको रुम रहेको छ भने यो साइडमा तपाईँले कबर्डको स्पेस पनि पाउन सक्नुहुनेछ। र यो साइडमा तपाईँले एउटा कमन टोयलेट बाथरुम रहेको छ साथीहरू हेर्न सक्नुहुन्छ। यो पनि ठुलो साइजकै पाउन सक्नुहुनेछ। एकदमै क्लिन चिटिक्कको तपाईँले यो कमन टोयलेट बाथरुम त हेरि नै हाल्नुभयो। अब सिँढीको कुरा गर्नुहुन्छ भने तपाईँले मार्बल नै पाउन सक्नुहुनेछ भने साइडमा तपाईँले सेफ्टीको लागि यो स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। अहिले यो माथिल्लो फ्लोरमा आइसकेको छु। अब आउनुहोस्, म तपाईँलाई यहाँ भित्रका रुमहरू पनि देखाउनेछु होइन। यो साइडमा तपाईँले एउटा सानो बाल्कनी पाउन सक्नुहुनेछ। यहाँबाट तपाईँलाई चारैतिरको दृश्य पनि देखाउनेछु भने हेर्न सक्नुहुनेछ। यो चारैतिर तपाईँले ओपन स्पेस पाउन सक्नुहुनेछ। त यो साइडसम्मै रहेको छ र यहाँबाट तपाईँले हेर्नुहोस् त टाढा टाढासम्मको भ्यू मजाले अवलोकन गर्न सक्नुहुनेछ। यो अगाडिको यो पार्किङ स्पेस भयो। यो घरको अहिले म टपमा आएको छु। यो टपमा पनि तपाईँले यो सिँढीको माथिको भागलाई पूजा रुमको रूपमा पाउन सक्नुहुनेछ भने यहाँ पनि दुईवटा ठुला ठुला रुमहरू रहेका छन्। त्योभन्दा अगाडि तपाईँलाई यहाँको कमन टोयलेट बाथरुमको दृश्य देखाउन चाहे। साइडमा राम्रो टाइल युज गर्नुभएको छ। तातो चिसो पानीको सुविधा पनि पाउन सक्नुहुनेछ भने यहाँ तपाईँले एउटा लिभिङ स्पेस पाउन सक्नुहुनेछ। यसलाई लिभिङ बनाउनु भएको छ, तपाईँले बेडरुम पनि बनाउन सक्नुहुनेछ भने यहाँ एउटा किचन रह्यो त साथीहरू। चारजना अट्न सक्ने क्यापेसिटी भएको यो एउटा डाइनिङ सेटअप पाउन सक्नुहुनेछ र यो चाहिँ किचन स्ल्याब रह्यो र उज्यालोको लागि दुई साइडमा झ्यालहरू र एउटा तपाईँले राम्रो कम्पनीको एउटा चिम्नी पनि पाउन सक्नुहुनेछ। यो चाहिँ यो घरको अन्तिम रुमहरू रहेका छन्। अब आउनुहोस्, म तपाईँलाई छतबाट चारैतिरको भ्यू देखाउनेछु। भित्र रुमहरूको दृश्य त देखि नै हाल्नुभयो। यो चाहिँ कौसीको स्पेस रहेको छ। मुनि तपाईँले राम्रो टाइल नै पाउन सक्नुहुनेछ भने यो साइडमा पनि हेर्न सक्नुहुनेछ। तपाईँको सेफ्टीको लागि यो रेलिङ नै पाउन सक्नुहुनेछ भने अब यो माथि जानको लागि तपाईँले यो आइरनको गोल भर्याङ पाउन सक्नुहुनेछ। अझै म तपाईँलाई छतमा लगेर जानेछु।
छतदेखि चारैतिरको सुन्दर दृश्य पनि देखाउनेछु, कृपया भिडियोलाई हेर्दै गर्नुहोला। र अहिले चाहिँ म यो घरको छतमा आइसकेको छु। छतमा पनि तपाईँले हेर्न सक्नुहुनेछ, यो एउटा सोलर वाटर हिटर पाउन सक्नुहुनेछ भने यो घरमा पानी सप्लाई गर्नका लागि एउटा पानीको हिलट्याङ्क पाउन सक्नुहुनेछ र तपाईँले यहाँबाट चारैतिरको सुन्दर भ्यूहरू मजाले अवलोकन गर्न सक्नुहुनेछ। यो माथि देखिरहनु भएको यो फुलबारी गुम्बा रहेको छ, यो पारीको यो व्हाइट गुम्बा, त्यहाँबाट माथि टिबेटन गुम्बा र कपन गुम्बा पनि नजिकै रहेको छ र यो भाइरल ट्र्याकिङ रोड रहेको छ, यो बौद्ध निस्किने, त्यहाँबाट पनि एकदमै नजिकैको डिस्टेन्समा उपत्यकाको सुन्दर भ्यू देखिने लोकेसनमा रहेको आकर्षक घरको भित्र रुमहरूको दृश्य त मैले देखाइसकेको छु भने अब सर यसको बारेमा तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ 3.5 आना क्षेत्रफलमा बनेको पूर्व फेस गरेको साढे 2 तले घर रहेको छ। घर 2074 सालमा निर्माण सम्पन्न भएको एकदमै मजबुत एकदमै बलियो घर पाउन सक्नुहुनेछ। यो घरमा टोटल तपाईँले 10वटा ठुला ठुला उज्याला उज्याला रुमहरू पाउन सक्नुहुनेछ भने तीमध्ये तपाईँले 2टा लिभिङ, 2टा किचन र 3वटा कमन टोयलेट बाथरुमहरू पनि पाउन सक्नुहुनेछ। रुमहरू उज्याला उज्याला रहेका छन्, भित्र मैले देखाइसकेको छु। अब यो घरको मेन आकर्षणको पक्ष भनेको मूल्य रहेको छ साथीहरू। मूल्य तपाईँहरूलाई अहिले अफर स्वरूप, पहिले पनि यो घर बनाइसकेका थिएँ तर पहिलाको मूल्यभन्दा घटेर अहिले मात्र 2 करोड 15 लाख, त्यसमा तपाईँलाई अझै चाँडो लिनुहुन्छ भने अझै केही मिलाएर डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। एक्ज्याक्ट लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 कपन बैउटा हाइटमा अवस्थित व्हाइट गुम्बाबाट नजिकैको दूरीमा रहेको यो घर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो। यदि मन पऱ्यो भने थप जानकारीको लागि चाहिँ तपाईँलाई माथि हेर्नुहोस्, त्यो नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्न भन्दै आजलाई म पनि बिदा हुन चाहन्छु। आफ्नो अमूल्य समय दिएर भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।